नेपाली भाषाको उद्गम स्थल अर्थात् ऐतिहासिक जुम्ला राज्यको राजधानी सिंजा उपत्यका संसारभर रहेका नेपालीका लागि पवित्र तीर्थस्थल पनि हो। अग्ला पहाडको बीचमा लमतन्न परेको उपत्यका अनि त्यही माटोको आँत भिजाउँदै बगेको तिला नदी प्राकृतिक सौन्दर्यले जति भरिपूर्ण छ, ऐतिहासिक तथा पुरातात्विक महत्त्वले पनि उत्तिकै वैभवशाली इतिहास बोकेको छ सिंजा उपत्यका।
नेपाली भाषाको उत्पत्ति भएको र खस सभ्यताको ऐतिहासिक उद्गम स्थल सिंजा, जहाँ हाम्रा चाहिँ भन्छ परापूर्वकालदेखि मानव सभ्यताको उत्पत्ति भएदेखि आजसम्म हाम्रा सांस्कृतिक पहिचानहरू, हाम्रा परम्परागत पहिचानहरू, हाम्रो चाहिँ धार्मिक र सांस्कृतिक हिसाबले यहाँको बडो महत्त्व छ।
अहिले बोलीचालीमा रहेको खस भाषाको उद्गम र विस्तार नै सिंजा सभ्यताको सबभन्दा ठूलो then हो। 12औं शताब्दीदेखि ईसाको 14औं शताब्दीसम्म नेपाली भाषाको उत्पत्ति सिन्जामा भएको विभिन्न इतिहासमा उल्लेख पाइन्छ। सिंजा उपत्यकामा ईसाको 13औं शताब्दीको पुरातन देवनागरी लिपि फेला परेको थियो। ईसापूर्व 1444मा राजा जलान्तरले सिंजा राज्य स्थापना गरेको इतिहास छ। शिवभक्त जालन्धरले शिवको अघिल्लो अक्षर सी र आफ्नो नामको अघिल्लो अक्षर जाबाट जोडेर सिंजा नाम रहन गएको जनश्रुति भेटिन्छ। कुनै बेला विशाल र शक्तिशाली राज्यको रूपमा स्थापित सिंजा पूर्वमा रिडी हालको गण्डकी नदी, उत्तरमा कैलाश पर्वत, दक्षिणमा भारतको गङ्गा नदी तथा पश्चिममा कुमाउँ गढवालसम्म फैलिएको थियो। यस राज्यका प्रथम राजा नागराज थिए भने 22 राज्यका 56 रजौटाले यहाँ राज्य सञ्चालन गरेका थिए। त्यसैले प्रभावले पनि खस भाषा र सभ्यता विस्तार भएको पाइन्छ।
खस भाषाका यो सुधारिएर अहिले नेपाली भाषा भयो। हाम्रो यो खसको सबै पहिचान हाम्रो अहिलेसम्म संरक्षण राखेका छौँ। कालो पोते महिलाले लाउने, लोग्ने मान्छेले लाउने ठेटुवाका लुगा, पाखाका कोट अनि टोपी त्यस्तै पाखाकै गर्थे, साबरका जुत्ता, छालाको दोचा, दोफर, हाम्रो यो खस राज्यको यो हाम्रो पहिचान हो।
त्यसबेला प्रतिभाशाली मानिने सिंजा राज्यमा 1846मा बहादुर शाहको गोर्खाली फौजले विजय गरेपछि यहाँका जनताले विद्रोह समेत गरेका थिए। गोर्खाली शासन नमान्ने भन्दै 20 वर्षसम्म द्वन्द्व चले पनि पछि मात्रै यहाँका जनताले स्वीकारेका थिए। विश्वकै इतिहास हेर्दा मानव सभ्यता नदी किनारबाट विस्तारित भएको पाइन्छ। त्यसै अनुरूप खस सभ्यता पनि हिमा नदीकै किनारबाट सुरु भएको इतिहास छ। प्राप्त शिलालेख लगायतका प्रमाणका आधारमा सिंजा सभ्यता 8000 वर्ष पुरानो भएको मानिन्छ। 11औं शताब्दीदेखि 14औं शताब्दीसम्म नागराजका सन्तानले राज्य गरेको खस राजाको दरबार अहिले भग्नावशेषमा परिणत भइसकेको छ। पुरातात्विक तथा ऐतिहासिक यस प्राचीन स्मारकको संरक्षण तथा प्रवर्धनमा गाउँपालिकादेखि लिएर प्रदेश तथा सङ्घीय सरकारको समेत पर्याप्त ध्यान जान जरुरी छ। विभिन्न जात जातिका मौलिक पर्व र परम्परासँग जोडिएका जात्रा, कला, संस्कृति, वेशभूषा, रहनसहन आदिले यहाँको सांस्कृतिक महत्त्व अझ फराकिलो पारेको छ। कनका सुन्दरी मन्दिर, पाण्डव गुफा, बुढु मस्टा, विराट दरबार लगायतका 3 दर्जनभन्दा बढी मठ मन्दिरले यहाँको आस्था, विश्वास र श्रद्धालाई अझ बलियो बनाएको छ। देशकै प्रमुख पर्यटकीय क्षेत्र मुगुको रारा प्रवेशद्वार रहेको यस क्षेत्र प्राकृतिक सौन्दर्यका दृष्टिकोणले समेत महत्त्वपूर्ण छ। ऐतिहासिक तथा पुरातात्विक सम्पदाका दृष्टिकोणले मुलुककै धरोहर मानिने सिंजा क्षेत्रको बृहत्तर अनुसन्धान तथा यसको संरक्षण सम्वर्धनमा तिनै तहका सरकारले पर्याप्त ध्यान दिन जरुरी छ। पृष्ठभूमिमा देखिएको सिंजा उपत्यका खस साम्राज्यको राजधानी थियो। विक्रम सम्वत 1100देखि 1400सम्म अनवरत 300 वर्षसम्म पूर्वमा गण्डकी, पश्चिममा कुमाउँ गढवाल, उत्तरमा तिब्बत र दक्षिणमा घाघरा नदीसम्म शासन गर्न सक्ने यो विरासत बोकेको यो सिंजा, जो नेपाली भाषाको अथवा खस भाषाको समेत उत्पत्तिको थलो हो। जुम्ला सहकर्मी प्रकाश उपाध्यायका साथमा टिकाराम यात्री, सिंजा, जुम्ला।